साथीहरू नमस्ते सबैजनालाई, फेरि पनि तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला, अनि म पनि एकदमै आरामै छु। तर आजभोलि मैले डेली भिडियो हाल्नु खोज्छु कि सक्दै सकेको छैन होइन, एकदम मेरो चाहिँ भिडियोको ग्याप भइरहेछ। अनि आज चाहिँ फेरि अर्को भिडियो बनाउन गइरहेको छु। साथीहरू हेरेर साथ दिनु होला होइन। अनि म चाहिँ आज के गर्दैछु भने नि, अरू बेला भने म ढिलो उठ्थेँ, आज चाहिँ किन छिटो उठेँ भन्दाखेरिलाई यत्रो मासु पकाउनु पर्दैछ क्या। अब तर यो यत्रो मासु के को लागि पकाउँदैछु भनेर चाहिँ अब त्यसको लागि चाहिँ तपाईँहरूले भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ होइन साथीहरू। अब यो एक बान भर्खर पकाउँदैछु होइन, मासु अलिकति गोसवालाले अलिकति ढिलो ल्याइदियो क्या मासु, त्यही भएर मैले पनि ढिलै पकाउनु थालेँ। तर फेरि काम फेरि यस्तो हुँदो रहेछ क्या, एउटा काम भइरहेको हुन्छ होइन, अनि अर्को काम पनि फेरि थपिन्छ, अर्को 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 काम यति जोडिन्छ नि, एकैचोटि काम जोडिएको देख्दाखेरि मलाई यस्तो। अब म यहाँ पकाउन आएको, मासु पकाउन आएको होइन, आएको थिएँ। अब उता फेरि भाइ घर गएको छ, भाइको काम पनि भयो। कुद्दा कुद्दा म हेर्नु न असिन पसिनै भइसक्यो नि, हेर्नु न मेरो हालत कस्तो छ भनेर। हेर्नु त हालत, ओ यत्रो मासु पकाउँदैछु के। अब फेरि भिडियो लामो हुनसक्छ योचोटिको, अनि दुईचोटि गर्दा पनि लाउन सक्छु नि फेरि। बहिनी चाहिँ तल के अरे झाडु पोचा गर्दैछ, अनि यहाँ म चाहिँ कहाँ छु भनेर चाहिँ अब दाजुहरूको घरमा छु आज चाहिँ। दाजुहरूकै अब कामकै लागि भनौँ न यत्रो पकाइरहेको छु होइन। यहाँनिर दाजु चाहिँ घर जानु भएको छ, अनि म यहाँ छु छतमा किचनमा। ए त्यो मासुमा हाल्ने रक्ती अलिक कम हुन्छ र ल्याइदिनु है भनेको थिएँ, खोइ अहिलेसम्म ल्याइदिनु हुँदैन होइन। ल इटहरीको मौसम चाहिँ आज यस्तो छ साथीहरू, हेर्नु है हाम्रो चाहिँ, तपाईँहरूकोतिर कस्तो छ त। अब म तल जान्छु ल भुइँमा एकचोटि, त्यहाँनिर नि बहिनी काम गरिरहेको छ नि त, म देखाउँछु ल काम गर्नु पर कस्तो फिल भइरहेछ भनेर। I have a question, I have a कस्तो जिब्रै नलटपटेको है, ए जिब्रो नफटफटेको नि मेरो त। अकौ यस्तो बोलाइले त टिचर शिक्षक शिक्षिका। ल म चाहिँ तल जाँदैछु। सकिस्? ए
के गर्नु र?
सकिहालेछ, बढारेको देखाउनु पर्यो भनेको त होइन। ओ यो एक ठाउँमा कुचो राख्नु हुँदैन है। ल यो चाहिँ ठ्याक्क दाजुहरूको के अरे सिटिङ रुम, बैठक कोठा। मर्छु होला हौ काम देखेर पनि, यतै काम उतै काम, यताबाट फोन आउँछ उताबाट फोन आउँछ। आज त म त गृहमन्त्री जत्तिकै भइसकेँ गाइस। आधा मात्रै, अरू बेला त फेरि मलाई कसैले फोन गर्दैन नि, यो कामको बेला उनीहरूलाई काम पऱ्यो भने चाहिँ फोन गरेको गरेको गर्छ कि सबैजनाले। अनि म फेरि बिजी भएको बेला फोन गर्छ, फ्री भएको बेला चाहिँ कसैले गर्दैन। अनि के गर्नु र? ल अर्को चाहिँ हाउसकिपर आइसक्यो, म चाहिँ कुकिङ हाउसकिपिङ गर्ने मान्छे यहाँ आयो कुच्चो लिएर, म चाहिँ यहाँनिर सेफ।
मासु पाकिसकेपछि मात्रै हेर्नु।
यो ग्यास सक्यो क्या, अघि त हुर्र बल्दैछ त। ग्यास पनि सक्यो, अब के गर्ने? यहाँ हेर्नु त ग्यास त लिप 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 बल्दैछ त। यो हेर्नु न यो भर्नुको लागि चाहिँ आधा ग्यास आउँछ क्या। साथीहरू सुन्नु न, यो के अरे, यो के अरे साइला खुइ कि के भन्छ नि, आता मान्छे हो, त्यो चाहिँ कसरी बनाउँछ होइन मलाई चाहिँ थाहा भएन, जति आउँछ म त्यति नै बनाउँछु है। अब मैले नुन लाउँछ लाउँदैन साइला खुइमा, हेर्नु मैले लगाइदिइसकेँ। कति अल्गो भयो हौ, म त यत्रो अल्गो त छुइनँ। त्यही त हेर्नुहोस्, अब यो साइला खुइ बनाएको खासमा होइन, बिहेमा बोक्नु, ए बिहेमा अरे साइला खुइ, अँ। अनि अब मैले नुन लगाइदिइसकेँ, या नुन लाउँछ कि लाउँदैन होइन, रक्ती चाहिँ लाउँछ त्यो थाहा छ है। तर यहाँ नुनको सवाल, ए नुनको कुरा आयो होइन, अब यो चाहिँ के गर्छ I don't know, but मैले लगाइदिइसकेँ, जेसुकै होस्। अब जति जान्दछु म त्यति बनाउँछु। अब जान्ने मान्छेहरू छैन, बुढापाकाहरू, उहिलेको बुढापाकाहरू सबै गइसके मासतिर, अनि हामी केटाकेटीलाई मात्रै छोडिदिएको छ त। अनि केटाकेटीले त यस्तै त गर्छ त होइन साथीहरू, कि कसो? अब सिकाउनु त सिकायो होला बाबुआमालाई, अब बाबुआमा पाहाडतिर हुनुहुन्छ, अब यहाँ छु म। अब यो मलाई जिम्मा दिएको छ साइला खुइ, you know साइला खुइ, थाहा छ भने भन्नु। साइलाखुई यो रित हो क्या, रित, खासमा रित। अब फेरि कसको बिहे अनि साइलाखुई बनाएको भन्नुहुन्छ होला। अब बिहे कसको भनेर पनि तपाईँहरूले यसलाई पनि निकालौँ न।
म ननिकाल्नु।
अब कसको बिहे भनेर थाहा पाउनुहुन्छ बिस्तारै, त्यो पनि म पोस्ट गर्ने नै छु। सो अहिले चाहिँ म साइलाखुई बनाउँछु ल गाइस। साइलाखुई यस्तै हुन्छ, अलिक सेतो सेतो फर्केको होइन साथीहरू, सेतो सेतो। अब निधार भए त हुन्छ झन्। पहिले भाउजू, छिटो भाउजू आउनु यहाँ, हेर्नु है भाउजू, दाजु हेर्नु है यो पक्रिनेको हालत। ल, अब आजको मेरो काम सक्यो। अब भरे के गर्छु, अहिले के गर्छु, कसो गर्छु भनेर तपाईँहरूलाई देखाउने नै छु साथीहरू। आज चाहिँ मेरो यति नै थियो साइलाखुई साथीहरू। अनि अहिले भने चाहिँ मेरो काम सकिसक्यो। अब त्यो के को लागि बनाएँ, किन बनाएँ भनेर चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूले भिडियोलाई अब यो भिडियोमा चाहिँ म राख्दिनँ होइन, किनभने भिडियो म धेरै लामो लामो बनाउनु थालेको बनाउँछु, त्यही भएर चाहिँ योचोटिको भिडियो चाहिँ थोरै थोरै मात्रै हाल्छु जस्तो हाल्छु भनेर चाहिँ सोचिराखेको छु साथीहरू। अनि अब त्यो के को लागि बनाएँ, किन बनाएँ, कसको लागि बनाएँ होइन, अब जान्ने चिन्नेहरूले चाहिँ मतलब साइलाखुई भन्नु बित्तिकै अब थाहा हुनेहरूलाई त थाहा भइ नै हाल्यो होइन, थाहा नहुनेहरूको लागि चाहिँ तपाईँहरूले अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने पनि हुन्छ है साथीहरू। अनि मेरो रिक्वेस्ट पनि यही हो, तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै तपाईँहरूलाई म अर्को भिडियो लिएर आउने नै छु, त्यो चाहिँ स्पेसल हुनेवाला छ साथीहरू। त्यति भन्दै अहिलेको लागिलाई अहिलेको मेरो भिडियो यति नै। तपाईँहरूले भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि जान्छु, नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye.